मिश्रित प्रतिक्रिया आएको हो।
स्वीकारोक्ति नै छैन। तपाईँ जस्तो किन चाउरियो मरिच आफ्नै रागले, किन चलेन फिल्म तपाईँहरूकै कारणले होइन त? स्वीकार दिनुहोस् न, कोही क्यामेरा एकचोटि स्वीकार दिनुहोस् न।
होइन, मैले भनिराखेको के चाहिँ स्वीकार भन,
हामीले तपाईँहरूले अपेक्षा गरे जस्तो फिल्म बनाउन सकेनौँ भनेर अपेक्षा मजाले मजाले स्वीकार दिनुहोस् न।
त्यो त अगाडिदेखि भनिरहेको त्यो त अगाडिदेखि भनिरहेको छौँ कि हामीले दर्शकको अपेक्षा धेरै भयो, त्यो यस कारणले हामीलाई के हुन्छ भने के अरे त्यो अनुसारले हामीले चाहिँ केही प्रतिक्रियाहरू आए, तर कतिलाई नयाँ फ्रेस आयो। हामीले ट्राई चाहिँ के गरेको भने त्योभन्दा बाहिर, ट्र्याकभन्दा बाहिर जानको लागि। र कतिजनाले असाध्यै मन पराउनु भएको छैन, किनभने उहाँहरूले किन मन पराउनु भएको छैन भन्दाखेरि तुलनात्मक हिसाबले अघिल्लो फिल्मसँग तुलना गर्नुभएको छ।
हाम्रो लगभग तपाईँको 3.25 हो। 5 करोड 5 लाख रुपियाँ चाहिँ हाम्रो विकास बोर्डको डाटा अनुसार ग्रस देखिन्छ। ओपनिङ डे चाहिँ हामीले जति सोचेका थियौँ त्यति गएन हामीले भन्नुपर्दाखेरि।
यस्तो भएको भए बेटर हुन्थ्यो, उस्तो भएको भए बेटर हुन्थ्यो भन्ने कुरा चाहिँ हामी अगाडि पनि डिस्कसन गरेको, बनिसकेको चिजमा हामीलाई केही पनि दुखेको छैन।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
सबै साथीहरूलाई नमस्कार। आज हामी यहाँ भेला भएको चाहिँ सबै मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिउँ भनेर हो र धन्यवाद दिन्छौँ हाम्रो बाँसुरी फिल्मसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समूहको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद, किनभने हाम्रा कुराहरूलाई तपाईँहरूले दर्शकमाझ पुर्याइदिनु भयो। तपाईँहरू नभएको भए हाम्रा कुराहरू दर्शक समूहसम्म पुग्दैन थियो। त्यसकारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ अघि उत्सवजीले भन्नुभयो कति भन्ने खालको कुरा गर्दाखेरि यो एक हप्ता भनेको हिजो बेलुकासम्म भ्यालीभित्र 2 करोड 50 लाख रुपियाँ छ हाम्रो ग्रस। त्यसमा तपाईँको कति सिङ्गल थिएटरहरू जोडिएका छैनन्, सायद 10% होला। र बाहिर चाहिँ 2.55 भनेको 5 करोड 5 लाख रुपियाँ चाहिँ हाम्रो विकास बोर्डको डाटा अनुसार ग्रस देखिन्छ। अब रेस्पोन्सको कुरा गर्दाखेरि हामी दयाजी, आँचलजी, म र विजय हामी चारजना अस्ति मङ्गलबार हामी सोमबार हामी पूर्व गयौँ। हामी मङ्गलबार गयौँ। मङ्गलबार हामी जाँदाखेरि राम्रो रेस्पोन्स पायौँ हामीले किनभने यहाँ चाहिँ बिहानै सो हुने, तर त्यहाँ चाहिँ 11:45, 11:15, 11:30मा राम्रो दर्शकहरूको राम्रो उपस्थिति थियो। हामी विराटनगर, इटहरी, धरान, दमक, बिर्तामोड पुगेर अनि हामी फर्क्यौँ।
6 महिना जति।
हामीसँग पनि त्यति धेरै ठुलो समय थिएन। समय नहुँदा नहुँदै पनि 2 दिन हामी त्यहाँ दर्शकहरूसँग प्रत्यक्ष बसेर उहाँहरूसँग एक किसिमको साक्षात्कार गरेर कस्तो लाग्यो फिल्म, के हुनुपर्थ्यो, के भयो भन्ने खालको कुराहरू गरेर हामीहरू फर्क्यौँ। तपाईँको उत्सवजीको चासो सायद मैले मेटाएँ होला, बक्स अफिसमा मैले भने है।
अब ओपनिङ डेको पनि भनिदिनुहोस् न, शुक्रबार कस्तो थियो, शनिबार कस्तो रह्यो, दुई दिनको।
यस्तो भयो, ओपनिङ डे चाहिँ हामीले जति सोचेका थियौँ त्यति गएन हामीले भन्नुपर्दाखेरि। दोस्रो दिन शनिबार तपाईँको 1 गते एकदमै साह्रै राम्रो थियो, साह्रै नै राम्रो थियो। त्यसपछि तपाईँको बिस्तारै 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 गर्दाखेरि अहिले तपाईँहरूलाई 5-5सम्म आइपुग्यो फिल्म।
त्यो शुक्रबार अनपेक्षित चाहिँ कति थियो भन्नु बुझ्या हो, भन्नुहोस् न, यति थियो भन्नु।
अब त्यो त कति थियो कति थियो, अब यति थियो भन्ने नि होइन, बढीभन्दा बढी थियो, तर हामीले अपेक्षा तर यति ठुलो पनि थिएन नि, किनभने हामीले हाम्रो प्र्याक्टिस चाहिँ कस्तो भइसकेको छ भने हामीले कबड्डी हेरेको होइन, कबड्डीको के अरे बुकिङ हेरेको, त्यसपछि तपाईँको जारीको बुकिङ हेरेको, हामीले त बानी लागिसकेको रहेछ। हामीले अपेक्षा धेरै गरेछौँ
होइन, किन चाहिँ त्यति भयो त? कति भन्दा पनि किन त्यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
होइन। अब त्यो त भन्दैछु त, हामी जे जे अपेक्षा गर्छौँ त्यही नै हुनुपर्छ, त्यति नै पुग्नुपर्छ भन्ने त छैन नि त होइन। अपेक्षा ठुलो गर्न पाइयो नि, पाइएन र सुरुमै जाँदैन अथवा हुँदैन भनेर त कहाँ गर्न पाइयो त?
Okay, thank you
तर पनि एउटा प्रोड्युसरसँग डाटा त हुन्छ नि, किन लुकाउनुहुन्छ तपाईँ?
भनेको के डाटा लुकाएको हामीले?
ओपनिङ डेको डाटा किन लुकाउनुहुन्छ भन्नुहोस् न।
Friday
होइन, भित्र र बाहिर गएर हामीले पक्कै 98 भनेर हालिरहेको छौँ त, हामीले पोस्ट गरिरहेको छौँ 98 भनेर।
हजुर, त्यति नै हो।
हामीले केही लुकाएको छैनौँ। दोस्रो दिनको तपाईँको हामीले गरेकै के अरे 3-6 गरेकै छौँ, 2-8 गरेको भनेर 98 र 2-8 भनेर हामीले हालेकै छौँ, हामीले केही लुकाएको छैनौँ।
प्रश्नै गरेको राम्रो। र एक हप्तालाई चाहिँ तपाईँले सरसर्ती कसरी लिनु भएको छ डिग्री माइलाको यो एक हप्तासम्मको जर्नी? कमर्सियल्ली तपाईँहरूलाई आएको फिडब्याक अपेक्षित छ कि अनपेक्षित भएको छ तपाईँको लागि?
यो एक हप्ताको रेस्पोन्सलाई हेर्दा मेरो अपेक्षित रेस्पोन्स नै हो। किन भन्दाखेरि हामीले जब काम सुरु गर्ने बेलामा यसलाई हामीले कसरी हेरेको थियौँ भन्दाखेरि एक किसिमको प्रेसर थियो, जुन प्रेसर चाहिँ के हो भन्दाखेरि हामीले अघिल्लो पटक गरेको फिल्महरूको एउटा अपेक्षा दर्शकहरूले गर्नुहुन्छ र त्यो अपेक्षा कहीँ कतै उस्तै त हुँदैन, किनभने सिमिलर अपेक्षा गरे अनुसार त पुग्दैन, किनभने नयाँ तरिकाले काम गर्ने भन्ने एउटा सोच बनिसकेपछि काम गर्दाखेरि हामीलाई यो किसिमको हुन्छ। यसले करिब हामीलाई के भन्छ हाम्रो लगानी सुरक्षित भएर अलिकति माथि जान्छ होला, तर हामीले अब विगतमा गरेको हाम्रो टिमबाट बनिरहेको फिल्मको विगतको बक्स अफिस कलेक्सन जसरी चाहिँ जान्छ भन्नेमा हामी मेरो चाहिँ व्यक्तिगत टिमभित्रै पनि हामी छलफल त्यो यत्रो अपेक्षा थिएन। तर एउटा नेम अथवा यो टाइटलको आदित्यादिको प्रेसर अलिकति थोरै थियो हामीलाई र डर त्यत्तिकै थियो र त्यही भएर हामीले नयाँ तरिकाले मैले पनि तपाईँले हेर्नुभयो त भनेर कस्तो लाग्यो भनेर सोधेको छैन, किनभने कस्तो लाग्यो भन्दाखेरि हामीलाई हिजो गरेको कामहरूको अपेक्षा गर्नुहुन्छ दर्शकहरूले, सधैँ त्यही तरिकाले काम गरेर पनि भएन होइन, या किनभने दर्शकहरूले अथवा समीक्षकहरूले अथवा सञ्चार कर्मी साथीहरूले पनि भनिरहनु भएको छ कि खालि यो टिमको चाहिँ एउटै टाइपको फिल्महरू आयो भनेर, तर त्यसलाई अलिकति ब्रेक गर्ने, अर्को तरिकाले कथा भन्ने, अर्को शैलीको कथा भन्ने प्रयासमा थियौँ। त्यो प्रयासस्वरूप यसको सुरुवात हो यो डिग्री माइलाको। त्यस कारणले यो चिजलाई हामीले जसरी अपेक्षा गरेको थियौँ यस्तो हुन्छ होला भन्ने कुरा, र काहीँ काहीँ केही अपेक्षा हुन सक्ला कि अझै योभन्दा बेटर गर्न सकिन्थ्यो कि भन्ने। अब त्यो चिज चाहिँ कस्तो भन्छ भने काम गर्दै जाँदाखेरिको सिलसिलामा हुने कुराहरू होइन। तर एक हप्ताको मेरो दौरानमा जसरी काठमाडौँभित्र बसेँ र काठमाडौँ बाहिर पनि दुई तिन ठाउँ गएर हेर्दाखेरि बुझ्दाखेरि मिश्रित प्रतिक्रिया आएको हो। मैले सोधिरहँदाखेरि धेरैजनाले असाध्यै मन पराउनु भएको छ र कतिजनाले असाध्यै मन पराउनु भएको छैन। किनभने उहाँहरूले किन मन पराउनु भएको छैन भन्दाखेरि तुलनात्मक हिसाबले अघिल्लो फिल्मसँग तुलना गर्नुभएको छ। तर मन पराउनेहरूले त्यसलाई यसरी मन पराउनु भएको छ कि जुन कन्टेन्टलाई चाहिँ एकदम शालीन तरिकाले भनिएको भन्ने हिसाबले र सबै एक्टरहरूको काम अथवा सबै टिमको काम राम्रो लागेको छ भन्ने कुराहरू पनि आएको छ।
ठ्याक्कै तुलना गर्नुपर्दाखेरि अघिल्लो फिल्म भन्नुभयो तपाईँले होइन, तपाईँहरूको बाँसुरी फिल्मको अघिल्लो फिल्महरू र डिग्री माइला भन्नुभयो, तर डिग्री माइलाकै कुरा गर्दाखेरि चाहिँ पहिलो फर्स्ट हाफ र सेकेन्ड हाफ कम्पेयर गर्दाखेरि first half best, second half अलि कमजोर भयो, अझै बेस्ट हुन सक्थ्यो भन्ने छ। तपाईँ यसलाई मान्न तयार हुन्छ अथवा किन चाहिँ बेस्ट हुन सकेन सेकेन्ड हाफ?
हजुर, ए सेकेन्ड हाफमा चाहिँ हामी त्यति बेला पनि डिस्कसन गरिरहेको थियौँ कि राइटर डिरेक्टरले के भन्नुभयो भने सेकेन्ड हाफ चाहिँ यो अवस्थामा हो भनेको यसमा चाहिँ जब डिग्री माइला भन्ने क्यारेक्टर प्यासिभ हुन्छ त्यस पछाडि हामीलाई कनेक्ट नहुँदो रहेछ भन्ने एउटा फिल भएको हो। हामीले त्यो पढ्दै गर्दाखेरि पनि हामीलाई महसुस भएको हो। तर डिरेक्टरले राइटरले यस्तो मिठो भन्नुभयो कि जब उसको बाउको घर अथवा भोजबहादुरको घर चाहिँ त्यो समाजले बिर्सिन्छ भने त्यस पछाडि उसको डिग्री माइलाको अस्तित्व के त होइन? एउटा उत्सव, एउटा गाउँको एउटा व्यक्तिको उत्सव अथवा पूजा चलिरहँदाखेरि भोजबहादुरको घरै बिर्सिन्छ, भरे पछि सम्झिन्छ भने डिग्री माइलालाई त्यसरी लाने र त्यस पछाडि आउने अर्को पुस्ता अथवा अरू होला, जस्तो कि घैरे भन्ने क्यारेक्टरहरू छ, त्यसपछि बढी एक्टिभ भएको बखते छ होइन, त्यसरी लाँदा। तर हामीले हेर्दाखेरि चाहिँ कस्तो भन्दा रेगुलर सिनेमा हेरिरहँदाखेरि चाहिँ हामीलाई कस्तो आदत हुँदो रहेछ भने मेजर क्यारेक्टर चाहिँ एकदम एक्टिभ भएको हामीलाई त्यो फिल हुँदो रहेछ। हामीले पढ्दा पनि सुरुमा लागेको, तर डिरेक्टर राइटरले चाहिँ यो तरिकाले यसरी हो मैले भन्नु खोजेको चाहिँ उसलाई चाहिँ प्यासिभ राख्नुको कारण चाहिँ यो हो भनेर भन्दाखेरि त्यो एक किसिमको टेलिङ मजा लागेको हो। तर अब सबै हामीलाई राम्रो लागेको चाहिँ रेगुलर हामीले हेरिराखेको चाहिँ झन् माथि पुगेपछि चाहिँ मेजर क्यारेक्टरको सङ्घर्ष अथवा मेजर क्यारेक्टरको लागि आउने अब्सट्याकलहरू चाहिँ स्ट्रङ हुँदै भन्ने एउटा शैली छ। त्यो शैलीभन्दा ठ्याक्कै उल्टो गरेर बनेको हुनाले पनि हामीलाई त्यस्तो लागेको हुनसक्छ।
तपाईँको क्यारेक्टर जुन छ नि, त्यसको जुन जसरी अहङ्कार देखाउनु भएको छ नि त्यो क्यारेक्टरले, त्यो क्यारेक्टर अहङ्कार हुनुको पछाडि त्यो पृष्ठभूमि खोतल्न किन प्रयास गरिएन? अनि त्यो क्यारेक्टर जसरी परिवर्तन भयो नि, त्यो परिवर्तन एउटा कोठाबाट घरबेटीले निकालिदिएको भरमा त्यो क्यारेक्टर त्यति सजिलै परिवर्तन भयो? अनि त्यो स्कुलमा जानलाई जति सङ्घर्ष गर्छ नि त्यो क्यारेक्टरले, किन त्यति सजिलै उसका पछि त्यति सजिलै क्यारेक्टरहरू आए होइन, उसलाई नाराज गुस्सा थाले, किन सहजै पात्रहरू जम्मा भए होइन? अनि त्यो सङ्घर्ष नै, जुन कलेजमा जाने सङ्घर्ष नै अलि अर्थपूर्ण भएन कि भन्ने महसुस काहीँ हुन्छ फिल्म हेरिसकेपछि तपाईँलाई?
यो कुरा लामो छलफल पछाडि हामीले काम गरे हो। मतलब कि यो के भन्छ, यो फिल्म चाहिँ मेटाफोरिकल्ली अथवा त्यो क्यारेक्टर चाहिँ आफैमा पनि एउटा अहिलेको समयको फ्रस्ट्रेसन पनि हो, एक किसिमको आन्दोलन पनि हो। यो दुईटा पक्षलाई दाँजेर हेर्दाखेरि यसको पृष्ठभूमिमा धेरै कोट्याइराख्नु आवश्यक छैन। हामीलाई त्यो आफैले हामीले रिलेट गर्न सकिन्छ। हामी यदि युथहरू चाहिँ नि त्यो अवस्थामा छौँ भने हाम्रो पृष्ठभूमि के हो भनेर हामी त्यहाँनिर जानु पर्दैन। एउटा त सिफ्ट, एउटा सामान्य गाउँदेखि सहरसम्म बस्न आएको छ, एउटा सिफ्ट भइसकेको एउटा चरित्र हो होइन। त्यसमा त्यस्तो भास्ट कि त्यत्रो मेलो ड्रामा क्रिएट गर्नुपर्छ जस्तो चाहिँ मलाई पनि लागेन। र अर्को कुरा चाहिँ मैले अघि भने एक किसिमको फ्रस्ट्रेसन, अर्कोतिरको आन्दोलन हो। उसको आन्दोलनलाई तपाईँले हेर्नु हो भने होइन, उसको अवस्था के छ, उसको आफ्नो सबैले उसको आफ्नो ओरिजिनल नेम नै मेटाइदिएको छ र अर्को नामले भनिदिन्छ। र गाउँ समाजमा त के भन्छ, उसको आफ्नो बाउको घरै बिर्सिदिने भनिसकेपछि त्यो मान्छेमा सम्भावना पनि होला र त्यो मान्छेले के बेग गर्छ, कुन बेगमा अगाडि बढिरहेछ होला, यताबाट यसरी हेर्दाखेरि पनि त्यो चिजलाई चाहिँ त्यसरी देखिन्छ होला। त्यसको पृष्ठभूमिमा गइरहनु त्यति जरुरी हामीलाई चाहिँ नलागेरै हो। जस्तो क्यारेक्टर डेभलप गर्दाखेरि पनि मलाई पनि लागेको कुरा त्यही हो कि हामीले त्यसलाई चाहिँ कसरी कनेक्ट गर्ने होइन। एउटा त हामी एकातिरबाट भनिरहेका छौँ कि युथहरूको फ्रस्ट्रेसन, जुन किसिमको हाम्रो शैक्षिक बेरोजगारीको कुरा, अर्को कुराले उसले भनेको त असम्भव कुरा त भने पनि त छैन नि त, सम्भावित कुराहरू हो नि त। तर सम्भावित भन्ने कुराहरू गर्दा प्र्याक्टिकल ऊ चाहिँ छ कि छैन त? हाम्रो एजुकेसन सिस्टमले त प्र्याक्टिकल चिज निकाल्नको लागि चाहिँ अथवा त्यो प्र्याक्टिकल सहित उतार्नको लागि चाहिँ हामीलाई त्यो किसिमको शिक्षा हामीले पाएको छौँ कि छैनौँ नि त, त्यो आफैले महसुस गर्ने होला। यसको प्याटर्न नै के भन्यो भने डिरेक्टरले यही शैलीबाट निकाल्नुपर्छ भनेपछि त्यो चिजमा हामी कन्भिन्स भएर अगाडि बढेको हौँ। तर अब अहिले हेरेर जाँदाखेरि चाहिँ त्यसलाई चाहिँ फेरि हामीले यस्तो भएको भए बेटर हुन्थ्यो, उस्तो भएको भए बेटर हुन्थ्यो भन्ने कुरा चाहिँ हामी अगाडि पनि हामी डिस्कसन गरेको, बनिसकेको चिजमा हामीलाई केही पनि दुखेको छैन।
अन्य प्रश्न?
ओके, म एउटा सोध्छु ल। दया सरलाई अघि भन्नुभयो मिश्रित प्रतिक्रिया नै आइरहेको छ, असाध्यै राम्रो पनि भनिराख्नु भएको छ, असाध्यै नराम्रो पनि। तर यो टिमले चाहिँ विशेष गरी असाध्यै राम्रो प्रतिक्रिया धेरै पाइरहेको थियो, अहिले मिश्रित बराबर पाइरहेको छ। के कुरामा चाहिँ चुकेर यस्तो खालको प्रतिक्रिया पाइरहेको छु जस्तो लागिरहेछ?
होइन, हामी पहिलो कुरा चाहिँ चुकेको भनेको होइन, हामीले चाहिँ अडियन्सको अपेक्षा अनुसार नापेर फिल्म नबनाएको, हामीले चाहिँ हाम्रो आफ्नो विवेकले भ्याएको काम गरेको, हामी इमान्दार भएर काम गरेको हुनाले चाहिँ त्यो जस्तो कि तपाईँ हामीले हेर्नुहुन्छ भने अघिल्लो पटक कबड्डीदेखि सुरु गरेको हामीले त्यो कन्टिन्यू फोरलाई सम्म आइपुग्दाखेरि त त्यो त अडियन्सको अपेक्षा अनुसार हामीले काम गरे हो नि त। भनेको दर्शकलाई केन्द्रमा राखेर अथवा उहाँहरूको इमोसनलाई हामीले समातेर क्यारेक्टरहरू प्ले गरिदियौँ होला, त्यो एउटा भयो होला। तर यो चाहिँ फ्रेस स्टोरी कि एउटा डिरेक्टर अथवा एउटा मेकरले चाहिँ आफू स्वतन्त्र भएर काम गर्नु खोज्नुभएको अथवा उहाँ इमान्दार भएर काम गर्नु खोज्नुभएको र हामीले पनि त्यही इमान्दारिताको साथ हाम्रो क्यारेक्टरहरूलाई चाहिँ काम गरेको भनौँ न। त्यो हिसाबले हेर्दाखेरि चाहिँ दर्शकहरूले के सोच्नुभयो भन्दाखेरि अलिकति उहाँहरूलाई मन नपरेको, मलाई मन परेन भन्ने कारण चाहिँ अघिल्लो सिनेमाहरूसँग दाँच्नु भएर मन परेन।
मन हो। अनि तर मन परेको कुरा चाहिँ फेरि त्यसलाई स्वतन्त्र रूपमा उहाँले कुनै पनि अपेक्षा नराखिन स्वतन्त्र रूपमा हेर्नुहुँदाखेरि त्यो बहुत मन पराउनु भयो। त्यही चिजहरूको
मेरो एउटा लास्ट
तपाईँ जस्तो किन चाउरे मरिच आफ्नै रागले, किन चलेन फिल्म तपाईँहरूकै कारणले होइन त? स्वीकार दिनुहोस् न, खोइ क्यामेरा एकचोटि स्वीकार दिनुहोस् न।
होइन, मैले भनिराखेको के चाहिँ स्वीकार्नु भन न त।
हामीले तपाईँहरूले अपेक्षा गरे जस्तो फिल्म बनाउन सकेनौँ भनेर अपेक्षा मजाले मजाले स्वीकार दिनुहोस् न।
त्यो त अगाडिदेखि भनिरहेको थियो, त्यो त अगाडिदेखि भनिरहेको कि हामीले दर्शकको अपेक्षा धेरै भयो, त्यो यस कारणले हामीलाई के भन्छ भने के अरे त्यो अनुसारले हामीले चाहिँ त्यो केही प्रतिक्रियाहरू आए, तर कतिलाई नयाँ फ्रेस आयो।
दर्शकको अपेक्षा धेरै भयो,
हामीले ट्राई चाहिँ के गरेको भने त्योभन्दा बाहिर, ट्र्याकभन्दा बाहिर जानको लागि। यो चाहिँ अनुपले नसुनेको रहेछ, यो धेरैचोटि भन्यौँ होइन सबैजनाले,
त्यो पनि हो। यस्तो तपाईँले अलि मलिनमा भन्नुभयो नि त, अब त अलि
त्यो रहेछ।
त्यो हुनसक्छ।
अनुपले सुन्दैन रहेछ नि त।
सायद केही त्यस्तो फरक प्रश्न छ भने हामी सोध्न सक्छौँ एक दुईवटा।
के अरे छ एकछिन भाइ, मणिराम दाइलाई जस्तो अघि तपाईँले भन्दाखेरि विकास बोर्डको रिपोर्ट भन्नुभयो नि त, यो नर्मली के जस्तो विकास बोर्डको डाटासँग धेरै फिल्मकार पनि असन्तुष्ट भइरहेको हुन्छ, अब त्यो एकुरेट आएन भनेर होइन। तपाईँहरू सन्तुष्ट हुनुहुन्छ विकास बोर्डको डाटासँग?
यस्तो छ है, अब यो नेपाल सरकारको एउटा आधिकारिक निकाय हो। अब म एक्लैले सन्तुष्टि जनाएर नजनाएर पनि केही छैन। हेर्नुहोस्, मलाई जानकारी भएअनुसार के भने त्यो डाटाभन्दा बाहेकको सिङ्गल थिएटरहरू जुन जोडिएका छैनन् त्यसमध्येको 10% प्लस हुन्छ भन्ने हो है। यहाँ मैले बढाएर 2-4 करोडै बढाएर पनि मलाई कसैले दिने होइन, मैले 2-4 करोड घटाएँ भने पनि मलाई कसैले केही गर्नेवाला होइन। हेर्नुहोस्, जे छ, किनभने यत्तिको मान्छेहरूलाई, अहिलेको पब्लिकलाई, अहिलेको पत्रकार साथीहरूलाई मैले झुट बोलेर एकछिनको लागि मैले चाहिँ के भन्छ कालो चस्मा लगाएर बोलेर केही पनि हुन्न, जे हो त्यही नै भन्ने हो।
होइन, जस्तो तपाईँको कुरामा चाहिँ अलिकति इमान्दारिता देख्यो, किनभने नर्मली मान्छे रिस हुन्छ कि विकास बोर्डको डाटा हेर्दाखेरि।
त्यही सर यस्तै हो, इमान्दारी देखाएकै हो, इमान्दार नै छु। नभए नर्मल्ली यहाँ आएर अघि विपिनजीले पनि भन्नुहुँदैछ साथीहरूले कि भोलिदेखि फिल्म झिक्ने हो कि अर्को नयाँ घोषणा आउने हो कि हामीलाई धन्यवाद भनेको, साँच्चै भनेको तपाईँकै लागि, तपाईँहरूलाई धन्यवाद भन्नकै लागि हो कि यो। अब आउँदाखेरि तपाईँले डाटा के त के त के त एक हप्ता कति हुन्छ भन्नुहुन्छ भनेर त्यो तयार भएर आइयो, नभए त पनि भन्दैन थियो होइन। यहाँ हामीले भन्ने कुरो तपाईँहरूले हाम्रा कारण, हामीलाई तपाईँहरूले तपाईँको कारणले दर्शकसम्म पुर्याइदिनु भयो, दर्शकहरूले हेरिदिनु भयो। अब यसलाई के भन्ने, चलेन, अघि अनुजीले चलेन भन्नु, कतिलाई चलो भन्ने, कतिलाई चलो भन्ने, कतिलाई नचलो भन्ने, यो पनि एउटा क्राइटेरिया तोक्नु पर्ला।
फर्स्ट विकमा तपाईँहरूको इन्भेस्टमेन्ट रिटर्न भइसकेको छ कि के छ?
यो अब अहिले लगभग हामी त होइन, हामी रिकभर भइसकेका छौँ, हामी जति इन्भेस्ट गरेका थियौँ हामी रिकभर भइसकेका छौँ होइन। पहिले
इन्भेस्टमेन्ट कति हो बजेट?
हाम्रो लगभग तपाईँको 3.25 हो,